तपाईँ एकछिन। ए, वर्षा पो ल एकछिन, किन चोरेको बिहान बिहान?
हो नि आन्टी।
किन चोर्न आएको बिहान बिहान?
बुवाले हिजोदेखि केही खाना दिनु भएको छैन, त्यसैले।
आमा चाहिँ कता जानुभयो नि?
मेरी आमा धान पिन्न मेला जानुभएको छ।
ए ल हिँड न त मेरो घरमा, समीर पनि खाना खाँदै हुनुहुन्छ। आउनु भएछ?
होइन, के को हल्ला चलिरहेछ?
के होइन समीरको बुबा, हाम्रो घरमा यो नानीलाई खाना खाऊ भनेको उनको बुबाले कराउनु हुन्छ अरे।
पो बसिरहेको रहेछ। तँलाई घरको भाँडा माझ अनि खाना दिन्छु भनेको होइन, नत्र त्यही भाइको छिटो खाए भइहाल्दैन।
के भनेको भाइ तिमीले? छोरीलाई माया र सम्मान गर्न आउँदैन?
घरमा खाना नि नदिने अनि यहाँ आएर अझै ठुलो स्वर गर्छ, जो त उसकै ठुलो स्वर।
म जेसुकै गरेँ तपाईँहरूलाई के हो मतलब? हाँ, यति नै मतलब छ भने आजदेखि यो छोरी तपाईँहरू पाल्नु।
के भन्नुभएको बुवा तपाईँले? तपाईँलाई अलिकति मेरो माया छैन? अब खास खाना खाइसके जाऊ।
तँलाई मैले अघि नै जा भनेको होइन, घरि
होइन होइन, मेरो छोरालाई विद्यालय जान ढिला भइसक्यो। पहिला मेरो छोराको लागि खाजा बनाइदिए, त्यसपछि भाँडा माझ।
हुन्छ बुवा।
वर्षा भाँडा माझ्न छोडेर भान्सातर्फ लाग्छिन् र त्यही बेला वर्षाकी आमा भारी बोकेकोले ढलेर आउँछिन् र बुबा बाहिर जानुहुन्छ।
ओहो वर्षा, काम गरिरहेको? जाऊ न तिमी विद्यालयको पोसाक लगाऊ, म घरको काम सबै सकाएर तिमीहरूलाई खाजा बनाइदिन्छु नि।
हुन्छ आमा।
वर्षा र भाइ पोसाक लगाएर विद्यालय जान्छन्।
ल हेर त छोरा, निरज र वर्षा त विद्यालय पो गएछ। झोला लिएर म तिमीलाई विद्यालयसम्म छोडिदिन्छु।
समीरको बुवाले समीरलाई विद्यालय पुर्याउनुहुन्छ। निरोज, वर्षा र विद्यालय जान्छन्। गुरुआमा पनि ठ्याक्कै कक्षाभित्र आइपुग्छन्।
दिएको गृह कार्य सबैजनाले गर्नुभयो?
गुरुआमा, मैले त गृह कार्य गरेँ नि।
हो र, स्याबास। समीर, तिमीले गृह कार्य गर्यौ?
गुरुआमा, मेरो कपी त काङ्ग्रोको बोटमै पो झुन्डिरहेको छ।
बरु सिधै गृह कार्य गरेको छैन भन न, किन अनेक थरी बहाना बनाउँछौ?
हजुरलाई थाहा रहेछ त किन सोध्नु हो?
निरोज, तिमीले गृह कार्य गर्यौ?
मैले त गृह कार्य गरेँ नि गुरुआमा, मलाई त दिदीले सिकाउनु भएको थियो।
हो ल, बस्नुहोस्।
गुरुआमा, म तपाईँलाई एउटा प्रश्न सोध्छु, नकुट्नु है।
भयो, नसोध, मलाई थाहा छ तिम्रो प्रश्न जहिले टेढोमेढो तरिकाको हुन्छ।
तपाईँले भन भने पनि नभन भने पनि आखिर मैले सोध्ने नै हो। ल सुन्नु है त, यो गृह कार्य भनेको घरमा गर्ने होइन र?
हो, किन र?
अनि यो गृह कार्य घरमै गर्ने भए किन विद्यालय ल्याउनु पर्यो? घरमै राखे भइहाल्थ्यो नि।
त्यस्तो होइन नि समीर, के तिम्रो गृह कार्य घरमा राख्नलाई के तिम्रो शिक्षक घरमा हुनुहुन्छ र?
अह, त्यो त हुनुहुन्न।
अनि तिम्रो गृह कार्य गरेको कार्यहरूलाई चेक गराउनलाई त विद्यालय ल्याउनै पर्यो नि।
गुरुआमा, मलाई थाहा थिएन नि। आखिर मैले थाहा पाएर पनि के नै गर्ने हो र?
हो समीर, तिमी बस। भनिन्छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे नि बाङ्गो बाङ्गै, तिमी पनि त्यस्तो हुन नखोज न।
I am.
Samir, म तिमीलाई एउटा प्रश्न सोध्छु, त्यसको सिधा सिधा जवाफ देऊ है।
मैले प्रश्न भए गुरुआमाले भन्नुभएको सही थियो। समीर, तिम्रो त दिमागै छैन रहेछ।
हो नि निरोज। समीर, तिमीलाई दिमाग र पैसा दियो भने तिमी कुन लिन्छौ?
म त पैसा लिन्छु।
होइन नि, गलत जवाफ। म भएको भए त दिमाग लिन्थे।
जोसँग जे छैन त्यही लिन्छ। तपाईँलाई के को आवश्यकता छ तपाईँ आफै बुझ्नु न अब।
बस समीर, तिमीलाई शिक्षकसँग कसरी बोल्नुपर्छ त्यति पनि थाहा छैन।
समीरको यस्तो प्रश्न सुनेर गुरुआमा जानु र आज बाल दिवस भएको कारणले विद्यालयमा आधा मात्र पढाइ भयो र सबैजना आफ्नो घर गए।